पल शाहको चलचित्र आबाट आमा, जसले 3 हप्ता नबित्दैकन समीर भट्टलाई पछि पारिसकेका छन्। सबैको नजरमा परेका अनि जल्ला बल्ला र ट्यालेन्टेड एक्टरको रूपमा उदाएका समीर भट्टलाई सिर्फ 2 हप्तामै पल शाहले आफ्नो वर्चस्व कायम गर्दै पछि पारिसकेका छन्। यति बेला नेपाली सिने बजारमा नयाँ खतरा कलाकार को हो, नयाँ एकदमै चर्चित यानि कि नेपालको सुपरस्टार को हो भनेर चर्चा भइरहेको बेलामा चलचित्र मेकिङ तथा चलचित्रको व्यापार अनुसारमा पल शाहले अनमोल केसी, प्रदीप खड्का, समीर भट्ट जस्ता कलाकारहरूलाई, जस्ता हिरोहरूलाई पछाडि पारिसकेका छन्। पछिल्लो समय प्रदीप खड्काका चलचित्रहरूले पनि एकदम कमजोर व्यापार गरिरहँदाखेरि, अनमोल केसीका चलचित्रहरूले ठिकठाक व्यापार गरिरहँदाखेरि र समीर भट्टका चलचित्रहरूले ठिकठाक व्यापार गरिरहँदाखेरि यता पल शाहका चलचित्रहरूले भने एकदमै आक्रामक व्यापार गरिरहेका छन्। पछिल्लो समय सुपरस्टार प्रदीप खड्काका लगातार 3वटा चलचित्र फ्लप भइरहँदाखेरि यता समीर भट्टको एउटा चलचित्र ब्लकबस्टर भएर अर्को चलचित्र फ्लप हुँदै गर्दाखेरि अनि अनमोल केसीका पछिल्ला दुईवटा चलचित्र हिट हुँदै गर्दाखेरि यता पल शाहका चलचित्रहरू भने लगातार ब्लकबस्टर हुने क्रम जारी रहेको छ। पुजार सार्की पछाडि प्रदीप खड्काका कुनै पनि चलचित्रहरू हिट अथवा ब्लकबस्टर हुन सकेका छैनन् भने यता पल शाहका भने त्यही पुजार सार्की पछाडि नै दुई तीनवटा चलचित्रहरू ब्लकबस्टर अथवा भनौँ सुपरहिट भइसकेका छन्। योभन्दा अगाडि आएको अर्को चलचित्र मोहर, जसले एकदमै सुपरहिटको ट्याग पाइसकेको थियो। अनि त्यस्तै गरेर पल शाहको करियरमै सबैभन्दा बढी कमाउने अथवा भनौँ पल शाहको करियरमा आफ्नै बलबुदाले 10 करोड प्लसको व्यापार गर्न सकेको चलचित्र पहिलो चलचित्र हो यो आबाट आमा। योभन्दा अगाडि शत्रुगते चलचित्रले 10 करोड त नागेको थियो, तर त्यहाँ लेजेन्डरी एक्टरहरू अथवा भनौँ अन्य कलाकारहरू उसैको डाइरेक्टरको कारणले पनि एकदमै हिट भएको थियो, त्यो चलचित्र ब्लकबस्टर भएको थियो। यो चलचित्र आबाट आमा भने नितान्त पल शाहको बलबुत्तामा ब्लकबस्टर भएको हो भन्दा फरक पर्दैन। सो यो चलचित्र आबाट आमाले पहिलो हप्तामा कति कमाएको थियो, दोस्रो हप्तामा आउँदा कति कमायो र तेस्रो हप्ता चलिरहँदाखेरि कति कमाइ गर्यो भन्ने विषयमा अब कुराकानी गर्नेछौँ। नेपालमा यति बेला एउटा ट्रेन्ड बसिरहेको छ, पहिलो हप्तामा कुनै पनि चलचित्र रिलिज भएको पहिलो हप्तामा त्यति राम्रो व्यापार गर्न नसके पनि दोस्रो हप्ताबाट पिकअप लिएर तेस्रो हप्ता चौथो हप्ता हुँदै एकदमै धेरै कलेक्सन गर्ने खालको एउटा ट्रेन्ड बसिरहेको छ। पछिल्लो समय पूर्णबहादुरको सारङ्गीले पनि त्यसै गरेको थियो। योभन्दा अगाडि रिलिज भएको पल शाहकै चलचित्र मोहरले पनि त्यसै गरेको थियो। त्यति मात्रै होइन, परान चलचित्र जसले 18 करोडभन्दा बढीको व्यापार गरेको छ र यो चलचित्र र यो वर्ष सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्रको रूपमा आफूलाई स्थापित गरिरहेको छ। त्यो चलचित्रले पनि पहिलो हप्तामा ठिकठाक कलेक्सन गरे पनि दोस्रो हप्ताबाट एकदमै ठुलो व्यापारमा उछाल कायम गरेको थियो। यो चलचित्र आबाट आमाले भने पहिलो हप्तामा 3 करोड 18 लाखभन्दा बढीको कलेक्सन गर्न सफल भएको थियो। यो पनि लगभग एकदमै राम्रो व्यापार मानिन्छ। यो चलचित्रको मेकिङ बजेट भने 1 देखि 1.5 करोडको रहेको छ भनेर कहीँ कतै खुलाइएको छ र त्यही आधारमा हेर्ने हो भने यो चलचित्रले पहिलो हप्तामा 3 करोड 18 लाखभन्दा बढी कलेक्सन गरेर हिटको ट्याग पाइसकेको थियो। धेरैजसो हलहरूले भने यो पहिलो हप्ता सकिँदै नसकिँदै यो चलचित्रलाई सुपर हिटको ट्याग दिइसकेका थिए। टोटल्ली 3 करोड 80 लाख आसपास कमाएको यो चलचित्रले ओभरसिजबाट भने 1 करोड 60 लाख आसपासमा कमाएको थियो पहिलो हप्तामा यो चलचित्रले। त्यस्तै दोस्रो हप्तामा पुगिरहँदाखेरि यो चलचित्रले अथवा भनौँ दोस्रो हप्ता सकिरहँदाखेरि यो चलचित्रले लगभग 8 करोड 72 लाखको ग्रान्ड कलेक्सन गर्न सफल भएको थियो। विशेष गरेर पहिलो हप्ता सकेर आठौँ र नौौँ दिनमा कलेक्सन एकदमै उछालिएको थियो। नौौँ दिनमा यो चलचित्रले 1 करोड 20 लाख कमाएर ऐतिहासिक रेकर्ड कायम गरेको थियो। भाइ त भाइ, एक दिनमा 1 करोड 20 लाख भनेको not a joke, Nepali चलचित्रको लागि एकदमै ठुलो व्यापार गरेको थियो। त्यसै गरी नै यो चलचित्रको व्यापारमा उछाल हुँदा हुँदै दोस्रो हप्ता यानि कि 14 दिनभित्रमा यो चलचित्रले 8 करोड 72 लाख बढीको कलेक्सन गरेको थियो। केही दिन अगाडि 10 करोड 30 लाखभन्दा बढी कमाइएको भनेर देशका निर्देशक चन्द्र पन्तले नै पोस्ट गरेका थिए। त्यसका आधारमा आजसम्मको कलेक्सन हेर्ने भने यो चलचित्रले लगभग 13देखि 14 करोड कमाइसकेको अनुमान लगाउन सकिन्छ। सो यसरी हेर्ने भने पल शाहको लाइफ टाइम सबैभन्दा बढी कलेक्सन गर्ने अनि सबैभन्दा ठुलो ब्लकबस्टर चलचित्र आबाट आमा बन्न सफल भएको छ। विशेष गरेर यो चलचित्र तराई भेगका सहर, ठुल्ठुला सहरहरू जस्तै बुटवल, नेपालगञ्ज, वीरगञ्ज जस्ता सहरहरूमा एकदमै ठुलो कलेक्सन गरिरहेको छ। नेपालगञ्जमा त केही दिन अगाडि एकै दिन लगभग 95 लाखभन्दा बढीको कलेक्सन गरेको थियो सिर्फ एउटै सहरमा। कतिपय सहरहरूमा 21-22 सो, एकै दिनमा 21-22 सो दिएको सोहरूमा पनि प्रायः जसो 70देखि 90% सोहरू हाउसफुल बनेका थिए। यो तरिकाको डिमान्ड बढिरहेको छ पल शाहको चलचित्र आबाट आमाको। चन्द्र पन्तको पनि लाइफ टाइम सबैभन्दा बढी कमाउने चलचित्र यही बनेको छ, पल शाहको पनि यही बनेको छ होइन। एकदमै ठुलो, एकदमै राम्रो केमिस्ट्री बनेको छ यो दुईजना कलाकारहरूको, कलाकार र निर्देशकको। सो तपाईँलाई के लाग्छ, नेपालको सबैभन्दा ठुला सुपरस्टारहरूमध्ये पल शाहले आफूले आफूलाई स्थापित गरिरहँदाखेरि अहिलेका नयाँ पुस्ताका हिरोहरूमध्ये सबैभन्दा सुपरस्टार को हुन सक्ला, कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै पल शाहको यो चलचित्र आबाट आमाले लाइफ टाइम कलेक्सन कति गर्न सक्ला, त्यो विषयमा पनि तपाईँले आफ्नो अनुमान प्रेडिक्सन गर्न सक्नुहुनेछ। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।